बोलायो
हजुर
कमेडी होस्टेलले किन लेखिरहेछ।
को हुनुहुन्छ? कमेडी हस्टेल यही होइन?
नमस्ते।
नमस्ते अमृतजी, जेविकाजी,
हजुर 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 हजुर
हजुर।
बसी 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 बस्यो बसी बस्यो बसी बस्यो।
धन्यवाद।
हजुर हजुर बसी, एकछिन ल एकछिन।
के हो यस्तो?
यहाँ सुन्नु बक्स्यो, एउटा नम्बर बक्स्यो। हाम्रो यहाँ कमेडी होस्टेलमा एकदम गिद्धे नजर भएको एउटा केटा मान्छे पनि छ, अर्को एकदम गिद्धे नजर भएको केटी मान्छे पनि छ। हजुरहरूलाई आँखा ललाउनु भनेर पहिले आरती उतार्न आएँ मैले। उतार है।
ल
हजुर, हुन्छ हुन्छ।
जय श्री राम जय श्री राम, हालिदेऊ न खोलातीमा दाम। जय श्री जय श्री राम, हालिदेऊ न खोलतीमा दाम। हे जय श्री जय श्री राम। ल ए हजुर
हामी चाहिँ जय श्रीधाम भनिदिउँ। जय श्रीधाम।
जय श्रीराम, जय श्रीराम।
ल हजुर। अब यति भनेपछि त्यो जय श्री राम भन्ने फिल्मले 51 दिन कन्फर्म बनाउँछ। ए
दाइलाई हामी मिठाई खुवाउन आउँछ भोलिपल्ट।
मिठाईले त पुग्दैन मलाई, मिठाईले पुग्दैन मलाई।
51 दिनको भोलिपल्ट।
ल के चाहियो भन्नु नि त।
पख्नु, म पहिला मेरो साथीहरू बोलाउँछु अनि भन्छु। ए एलन, ए मुन्टी त त्यो भुनियालाई नि जगल डगल लिएर आइज।
Why?
Why के को why भाइ नि, यता हेर यता।
के भन्छ यो?
चिनिस? जय श्रीधामको जेविकाजी अनि उहाँ अमृतजी। नमस्ते नमस्ते, welcome to comedy hostel.
नमस्ते।
Comedy होस्टलमा यहाँहरूलाई तिरकिट छ।
Thank you, thank you very much.
I have one question for both of you.
Yes please.
अब मान्छेहरू चाहिँ धेरै यो क्षेत्रमा आउनलाई, अभिनय क्षेत्रमा फिल्म खेल्नलाई धेरै तिरकिटा गर्नुपर्छ, यति पापडी बेल्नुपर्छ, यति धातुना गर्नुपर्छ, अनि बल्ल आएर कति वर्षपछि अनि फिल्म खेल्न पाउँछ। तपाईँहरूले त यस्तो कलिलो उमेरमा फिल्म खेलेर तिरकिटा गर्नुभएको छ, यो चाहिँ कसरी के हो यो, यसको पछाडिको behind this what is the reason?
यसो के हामीले चाहिँ जन्मिँदादेखि पापड बेल्न थाल्यो, त्यही भएर अलिक छिटो हामी।
ओहो, ए जन्मिँदै पापड बेलेर आउनुभयो?
अनि के पनि थाहा थिएन।
अरूले चाहिँ ठुलो भएर बेल्नुहुन्छ, हामी चाहिँ जन्मिँदादेखि नै पापड बेल्दै जन्मियो नि, त्यही भएर छिटो खेल्न पायो।
उहाँ जन्मिँदेखि होइन, आमाको पेटमा हुँदैदेखि नै उहाँले पापड पेल्नु भएको होइन?
होइन,
बेल्नै थिएन, जन्मिने बित्तिकै चाहिँ बेल्यो, पेटमा बेल्नै थिएन कसैले।
ए जन्मिने बित्तिकै बेला।
हजुर गर्नुहोस् न।
अमृत, तिम्रो वो मुभी छ नि, वो आउनु लाग्छ, वो जय श्री धाम।
हजुर हजुर, जय श्री दाम।
हाँ, वो धाम राम एउटै हो नि। हाँ, हाड बिनाको त लटपटिहाल्यो न।
दाम दाम।
यो कस्तो खालको मुभी हो?
यो चाहिँ यस्तै कमेडी होस्टेल जस्तै एकदमै अहिलेको जस्तो माहौल छ होइन, त्यस्तै रमाइलो खालको मुभी, एन्टरटेनमेन्टले भरिपूर्ण मुभी हो यो। जय श्री दाम भन्ने चाहिँ कस्तो कन्टेक्स्टमा हो भने चाहिँ हाम्रो यो काठमाडौँमा चाहिँ हाम्रो रामलाई बेचेर दाम कमाउने मान्छेहरू बेसी छन् होइन। हो त्यस्तै त्यस्तै मान्छेहरूको लाई चाहिँ एउटा सोझो मान्छेले कसरी ट्याकल गर्छ, कसरी फेस गर्छ, त्यस्तै त्यस्तै कुराहरू छ, तर रमाइलो शैलीमा देखाउन खोजिएको छ।
ए ए ए ए
ओ कहिले आउँदैछ यो मुभी?
पुस 20 गते नेपाल अधिराज्यबाट रिलिज हुँदैछ।
ए भनेपछि त यो त हिजोदेखि चल्दै रहेछ नि।
चलिरहेको छ, अझै पनि चल्छ।
त्यसो भए यसो गरौँ त, तपाईँहरूको त्यो जय श्री रामको एउटा डायलग खतरा छ नि त्यो
नो नो नो
गर्ने हजुरले, अनि उहाँले त्यो बोल्ने त्यो चाहिँ पर्फेक्ट छ है, त्यो चाहिँ दिनु पर्यो एकछिन ठाउँको ठाउँ।
ओके।
ल
no dialogue, dialogue पहिला उहाँहरूले गीत गाउनुहुन्छ एउटा।
जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम, गाउँछन् सबै एउटै नाम, जय श्री राम, जय श्री राम। हिजोबाट जय श्री राम हलभरि रिलिज भएको छ, हेरिदिनु होला।
ल ठिक छ, गीत त सुन्न पाइएन, त्यसो भए अब फिल्मको डायलग सुन्नु।
ल ओके ओके।
त्यो उहाँले वाक् वाक गर्ने अनि तपाईँले के भन्नु त्यो भन्ने।
बाटो चाहिन्छ यहाँ त, फेरि अलिकति क्यारेक्टरमा छिरेपछि निस्किन्छ के।
के बाटो? यो सबै बाटै बाटो हो नि त, भइगयो नि त। ल
फेरि टाउको समात न यार। ल ल,
उता हुन्छ त, छेउमा अघिदेखि बसेर।
या मै समाइदिन्छु नि त।
तपाईँ आउनु।
ल
के भयो?
1.5 महिना भइसक्यो, भएकै छैन।
के
त्यो के हुन्छ नि महिना पछि।
मेला भनेको गाउँमा
ह्या बुझ न, त्यो के फिल्म हेर अनि बुझ्छौ।
उहाँले अहिलेसम्म बुझ्नु भएन, मैले त परष्ट भयो थर्लङ्ग शिरदेखि पाउसम्म थर्लङ्ग मलाई चाहिँ।
तपाईँ बाटो मान्छे हो नि त, यो बिचरा
के रहेछ बुझाइदिनु न,
हजुर
ग्वाटे मान्छे हो के।
के रहेछ बुझाइदिनु न।
अब अलि यो सार्वजनिक स्थलमा भन्न मिल्दैन, म बुझाइदिउँला तपाईँलाई अलि यो कार्यक्रम सकेपछि उतापट्टि
हजुर
प्राइभेटमा
बाहिर प्राइभेटमा बुझाउँ। अमृतजी, आमामामा के साह्रो राम्रो हो तपाईँ, राम्रो भएदेखि यहाँ डाँड्दै म मर्न आँटिसकेँ।
हजुर,
हेर ओठ निचोर्दा दुध आउला जस्तो कति बलिलो हो गाँठी। आमामामामा कति वर्षको हुनु?
म जेस पुगेँ अलिअलि 35 भन्दा जेस 15 वर्ष कम होला।
35। ए
35भन्दा 15 वर्ष कम। हिसाब गर्दा कान्छा कति भयो?
25 वर्ष हौ, कति वर्ष भयो?
तपाईँ त
कस्तो राम्रो हिसाब गरेको यसले।
ए कति वर्ष भयो आफै हिसाब गरेर त।
तपाईँ त धातुना तिरकिटा गर्दै एक्टिङ यो थिएटर ब्याकग्राउन्डबाट पनि आउनुभयो भन्ने
25।
हजुर हजुर,
सुनेको होइन? अनि यो कस्तो लाग्यो यो फिल्म र यो थिएटर दाँच्दाखेरि कुन चाहिँ सजिलो लाग्यो, कुन चाहिँ तपाईँ म यसमा चाहिँ न्याय गर्न सक्छु जस्तो लाग्यो? What do you think? ल तिरकिटा गरिदिनुहोस्।
दुइटै गाह्रो छ, एकदम गाह्रो, अनि दुइटै सजिलो पनि छ फेरि गर्दै गयो भने चाहिँ फेरि।
ए ए ए
हजुर, अब थिएटरमा चाहिँ एकदमै धेरै मिहिनेत गर्नुपर्छ होइन, अनि पर्फर्मेन्स पनि लाइभ हुन्छ, अब सरल रूपमा बगेको बगै जान्छ नि त, एउटा मिस्टेक भयो भने सकियो, गेम फिनिस भने जस्तै हुन्छ। अनि अब मुभीमा चाहिँ त्यस्तोहरू अलिक कम हुन्छ, आफूले मिस्टेक गऱ्यो भने हुन्छ होइन, त्यही भएर चाहिँ अलिक सजिलो हुन्छ होला।
कट कट भन्दै गर्नु पाइयो होइन, त्यो सजिलो हुन्छ।
वो फिल्म त काम गर्नु भएन, जति धेरै काम गर्नु भएको छ उति धेरै दाम कमाइराख्नु भएको छ।
कमाइरहेछ जोस्।
बहुत बढिया छ फेरि।
म अनि अर्को होस्टेल खोल्ने विचारमा छु।
वाह,
गर्ल्स होस्टेल।
आज किन किन यो कुनो मलाई छोड्नै मन लागेको, चुमकै छ जस्तो छ त यहाँ त
गर्ल्स होस्टेल।
यसलाई के भन्छ, एट्र्याक्सन पावर भन्छ अमृत ढुङ्गानाको। उसले केटा मात्रै, केटी मात्रै होइन केटा पनि एट्र्याक्ट गर्छ कि।
होइन। त्यो त अलिक परेको कुरो भयो, यी नजिकैले एट्र्याक्सन गरे जस्तो लाग्यो मलाई।
ल यसो गरौँ, एउटा गीत गाएर उहाँहरूलाई नचाउँ,
के
बहुत बहुत बढ़िया।
उहाँहरू अलिक जाडो पनि छ, त्यही भएर अलिकति इनर्जी आउँछ।
तपाईँ एक्सन गर्नु।
छातीमा मेरो यो छोटो भोटो, कमरमा खुर्पेटो, सोधरा मलाई मनको धनी पाउनेमा छैनौ म जस्तो केटो, सोधरा मलाई आहा कलिलो तामालाई, सोधरा मलाई आहा कलिलो तामालाई, सोधरा मलाई। हलको गोरु जकामी भयो सोमबारै दाउनाले, सोधरा मलाई हितको माया बिरसै भयो यो केटो आउनाले, सोधरा मलाई आहा कलिलो तामालाई, सोधरा मलाई आहा कलिलो तामालाई, सोधरा मलाई आहा कलिलो तामालाई, सोधरा मलाई।
वाह,
शिरमा मेरो ढाका टोपी, कमरमा पेटी
आफू
खै
पेटी,
दुईटा छ, दुईटा
ए पेटी
ढाका टोपी खै भने
मान्छे हेर्दा केटाकेटी कुरा गर्छौ जेठी, हामी जस्तो पाउँदा अरू गर्छन् मरिमेटी, भोलि कुरा गर्छु तिम्रो माइतीलाई भेटी।
वाह,
भेटी
ए होइन भने कलिलो तामालाई सोधरा मलाई आहा कलिलो तामालाई, सोधरा मलाई आहा कलिलो तामालाई, सोधरा मलाई
आहा कलिलो मलाई सोधर मलाई।
बस बस, धेरै धेरै ननचाउ।
बस।
कति राम्रो नाचेको गाँठे, त्यत्तिकै कलाकार भए मान्छे चाहिँ होइन उहाँको पनि त्यति
म के हो?
ए म के हो त नि?
के दिने
वाह,
हजुरहरूलाई दिन त जे पनि तयार छु म,
पानी दिनु
पानी मात्रै।
बहुत कम छ यो मान्छे।
अनि हजुर के लिनुहुन्छ?
तातो पानी।
हजुर, पानी पनि ठिक छ।
कति सजिलो मान्छे गाँठे, पानीमै चित्त बुझाउने खालको। ठिकै छ, म पानी लिएर आउँछु।
Wait, stop, ask hot water or cold water?
के
तातो पानी।
तातो पानी बुझिस्?
हजुर,
अह
कस्ता कस्ता यस्ता राम्रा सेलिब्रेटीलाई इङ्ग्लिस बोल्नु परेको छ नि, ऊ के के नहुन्छ जस्तो नि इङ्ग्लिस बोलेको छ गाँठी। तेरो लाद्रो नेपाली बोल्न सक्दैनस्, मलाई पनि हानिदिन्छ नि चार पाँच।
तातो पानी, तातो पानी।
तातो पानी तताएर ल्याउने।
खोइ त्यहाँ कुर्सीले आफू बसेर त्यहाँ पानी राख्नु पऱ्यो नि।
जिन्दगीमा पहिलोचोटि यसले पानी ल्याएर दिएछ, यति धेरै धेरै ठुलो कुरा गर्छ।
कसरी राख्ने, यसरी राख्ने कि? ल ल हेर्नु, मैले सबै माया मिसाएर माया घोलेर ल्याएको
हजुर,
पानीमा
त्यहाँ।
त्यो आफ्नो हातले दिएन फेरि।
अनि हजुरहरूको जुन यो सफलता छ होइन, यति राम्रो गरिरहनु भएको छ काम, तपाईँहरूको यो सफलतामा डाँड गर्ने, रिस गर्ने, पछाडि खुट्टा तान्ने, पछाडि पछाडि कुरा काट्नेहरू छ कि छैन?
अब होला नि, तर अब आफूलाई चाहिँ थाहा भएको छैन।
त्यस्ता छन् भने म तिनीहरूलाई सरापेर ती बिहोस बनाइदिन्छु।
मेरो पनि जिब्रो कालो छ, मैले पनि सरापेको लाग्छ।
हो
ल दुईजना मिलेर
वाह वाह, कम्पिटिसन सराफी
तपाईँ सरापे, म सरापी।
सराप होइन त। तपाईँहरू दुईजनाको सफलतामा डाँडो गर्ने अलक्षिणाको कपाल खरेर त्यसका तालुमा लएर सलाई कोर बत्तीबाट त्यसको टुप्पीको धुप बनाएर त्यसका कपाल खरेर त्यसका कपालको दाम्लोबाट र मरेर गट्टा घिसाएर लगाएर पहिला मुनि खाल्टो खन्न त्यो खाल्टोमा राँगो पुरा त्यो राँगो पुरा ठाउँमा लगेर सुन्तलाको बोट रोपेर 5 वर्ष पछाडि सुन्तला फल्छ अनि खाने।
भयो भयो प्रभु, भयो भयो, तपाईँले अलग्गै लेभलको हुनुहुँदो रहेछ त्यो सरापमा पुग्नु।
5 वर्ष सुन्तला
अब त्यो हजुरहरूको रिस गर्ने मान्छे को हो त्यसलाई रिङटो लगाइसक्यो यति बेला।
अब यसको काउन्टर दिनु पर्यो नि त।
अब भन न
ल
जे होस् 5 वर्ष पछाडि
भयो प्रभु, यो लेभलको सराप्न म सक्दिनँ हजुर, भयो।
सुन्तला खान पाइन्छ।
जुन लेभलको आउँछ त्यो लेभलको दिनु न त।
मलाई त मायालाई सराप्न मात्रै आउँछ।
आउँछ माया
तिम्रो त्यो टुप्पी छ नि, त्यो ठाडो टुप्पी छ नि, त्यो केही बाँकी नरहोस् टाउकोमा, खाली होस्। मलाई त यो वाला सराप्न मात्रै आउँछ।
यो सराप हो कि आशीर्वाद हो?
यो आशीर्वाद पनि हो, सराप पनि हो।
हिजो उहाँ राति यहाँ चाहिँ अमृतजी आउनु भने चाहिँ म अमृतजीसँग यस्तो नाच्छु यस्तो नाच्छु, तिमीहरूले गीत गाइदिनु, म कति नाच्छु भनेर उहाँ मर्न आँटेको थिएँ। लु नाच, हामी गीत गाइदिउँ।
अमृतजी
खैरो खैरो कपाल तिम्रो, जुन जस्तो रूप तिम्रो, आँखा पिपल पाते ओठ, अनि सुन्दर मुस्कान तिम्रो, खैरो खैरो कपाल तिम्रो।
कसरी नाच्ने यसमा? यति हो गाना? वाह वाह।
मैले हजुरलाई गीत गाइदिएँ, अब तपाईँले एउटा कविता सुनाउनु नि त।
कविता कविता कस्तो कविता गाउने त? रुखमा चढ्नुभन्दा पहिले त चप्पल खोलिदेऊ हाँ, त यो भुनियालाई भेट्नुभन्दा पहिले मुस्कान छाइदेऊ।
वाह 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 वाह।
भेट्नुभन्दा पहिले, भेटिसकेपछि त फेरि त्यो रहँदैन, समाप्त हुन्छ। ल one idea come in my mind.
Yes please.
अब उहाँहरू दुईजनालाई एउटा सिचुएसन दिएर एक्टिङ गराउनु पर्यो। ल ओके,
दुईजनाको हेरौँ न।
ल तपाईँहरू सम्झिनुहोस्, 80 वर्षमा हुनुहुन्छ, 80 वर्षको वृद्ध वृद्धा भइसक्नु भएको छ, बिहे गरिसक्नु भएको छ, अनि धातुन्नातिर किटा गर्दै बिहे गर्नु भएको छ, तर कलाकारिता पेसा चाहिँ छोड्नुभयो। एकअर्कोलाई आरोप लाउँदै हुनुहुन्छ यहाँनिर, तेरो केटा
त्रिकिटा।
हेर बुढी,
के
के के नभन, तिम्रो कारणले गर्दाखेरि आज मैले मेरो सम्पूर्ण कलाकार बन्ने रहरहरू मैले तिलाञ्जली दिनु पर्यो।
ए
यतिखेर म पनि देशको एकदम ठुलो कलाकार हुन्थेँ,
मेरो कारणले कि ट्यालेन्ट नभएर खुबी हुनु पर्यो नि, खुबी हुने मान्छेलाई छेक्छ। खुब मेरो कारणले भन्दो रहेछ। रहर त मलाई पनि थियो नि, ए तिम्रो बालबच्चा स्याहार्नेमा जिन्दगी गयो, अझै बोल्छ।
नत्र भने तँले पनि ठुली कलाकार हुन्थिस्।
म किन ठुलो हुनु पर्यो?
cut. Okay, very good very good, excellent excellent. अब यही कुरालाई एकदमै हास्य रसमा ल ल ल
हेर बुढी, म यिन दिन देशको सबैभन्दा ठुलो कलाकार हुन्थेँ, तर तिम्रो कारणले बुढी, यो बुढी तिम्रो कारणले गर्दाखेरि तिम्रो मायामा परेर
बासु
मैले मेरो सम्पूर्ण कलाकारितालाई तिलाञ्जली दिएर बस्नु पर्यो, नत्र भने नि बुढी म अहिले देशको यस्तो ठुलो कलाकार हुन्थेँ कि कुरो छोडिदियो।
बुढा हाँसिनु भयो, मेरो इमेज बिग्रिन्छ भयो।
सक्यो, ल ठिक छ, okay, thank you thank you.
सकाए जस्तो त
अब हामी we are turning here. अब उहाँहरू दुईजनाले के गर्नु पर्यो भने सिचुएसन सेम हो तर भन्ने डायलग फरक।
त सुन बुढी,
हान्न पाइनँ, हान्न पाइँदैन।
हान्न पाइँदैन होइन।
रौद्र रौद्र
त सुन बुढी, आज तेरो कारणले म यस्तो सफल कलाकार भइहालेछु, त्यसको लागि धेरै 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 धन्यवाद, बुझिस्?
काउन्टर।
सुन बुढा हाँ, त आज हामी यो सक्सेसफुल भएछ नि त सिर्फ तिम्रो कारणले हाँ, त हामी धेरै खुसी छु, त हामी तिमीलाई भित्रबाट धन्यवाद दिन्छु।
ल ल लिएँ मैले, धन्यवाद।
Thank you, thank you, thank you. अब फेरि यही सिचुएसनलाई अब हाँस्य रसमा
यो त बेस्ट हुन्छ।
ल। Okay
त सुन बुढी, आज तपाईँको आज तेरो कारणले म यो महान कलाकार हुन पाएको छु, त्यसको लागि धेरै धेरै धन्यवाद।
सुन बुढा, त आज हामी यति ठुलो कलाकार जो बनाएको छु, यसको पछाडि त पुरा तिम्रो हात छ। हामी धेरै खुसी छु त हामी तिमीलाई धन्यवाद दिन चाहन्छु।
okay, thank you, thank you, thank you both of the teams.
तपाईँ यो छ नि, यो अब धेरै हामी हाँसीमा यो कलाकारिता छ नि, यो फिल्मी दुनियाँ, यसलाई कस्तो तरिकाले बुझ्नु भएको छ? यो बाँचिन्छ यो लाइनबाट, योबाट बाँच्नु भएको छ? आफ्नो जिन्दगी चलिरहेछ,
जस बाँचिन्छ हजुर, किनभने अहिले धेरै राम्रो भइरहेछ।
बाँचिन्छ।
अनि त्यस नेपाली जनताहरूले नेपाली मुभीप्रति धेरै माया देखाइराख्नु भएको छ होइन, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि प्लस राम्रो राम्रो मुभीहरू पनि आइरहेछ, अनि त्यसले हामी जस्तो
टिनेजरको मान्छेहरूलाई।
एस्पाइरिङ एक्टर्सहरूलाई चाहिँ फ्युचर राम्रो छ जस्तो लाग्छ मलाई।
यो कार्यक्रम हेरेर बसेको दर्शकहरूलाई र आउने जो कलाकारिता लाइनमा लाग्न चाहने मान्छेहरूको लागि केही दुई शब्द भनिदिनुहोस् न।
हजुर हजुर हजुर, मेन त विचार गरेर आउनुपर्छ जस्तो लाग्छ, मेहनत गर्नुपर्छ, यो क्षेत्रको बारेमा बुझ्नुपर्छ, अध्ययन गर्नुपर्छ। यो क्षेत्र मात्रै होइन, हाम्रो कलाकारिता क्षेत्र जस्तै जुनै पनि अरू क्षेत्रहरूमा जस्तै अध्ययन नगरी नबुझी त्यसको एउटा लेभलसम्म जान सकिँदैन नि त, त्यस्तै क्षेत्र हो हाम्रो कलाकारिता क्षेत्र पनि। त्यही भएर आउनुभन्दा अगाडि चाहिँ मेहनत गरेर बुझेर अध्ययन गरेर आउनु।
हजुरको नि, हजुरको विचारमा
त्यही हो, पहिला जस्तो छैन यो क्षेत्र होइन। यहाँ धेरै खालको मान्छे छन्, सबैजनाको आफ्नो जर्नी हुन्छ, आफ्नो स्टोरी हुन्छ। तर पहिला सुरु आउनुभन्दा अगाडि यो क्षेत्रलाई बुझेर कमसेकम बेसिक कुराहरू होइन, यो कसरी फङ्सन गर्छ, यो इन्डस्ट्रीले कसरी चलिरहेको हुन्छ, बेसिक कुराहरू बुझेर अध्ययन गरेर अनि त्यसपछि कोही पनि आउने बित्तिकै माथि पुग्दैन। सो मेहनत गरेर आउनुहोला। सो जो जो पनि यो फिल्डमा आउन चाहनुहुन्छ हाम्रो फिल्डमा welcome छ, एकदमै राम्रो फिल्ड छ, तर बुझेर मात्रै आइदिनु होला।
कति राम्रो बोल्न सक्यो साथी।
मेरो स्पिचको लागि खै ताली देऊ न।
ला
अब कमेडी होस्टलमा धेरै रमाइलो भयो।
हजुर
my question is अन्तिममा यो कमेडी होस्टल कस्तो लाग्यो?
हजुर हजुर
ल दुवैजनाले किरे गरिदिनु।
एकदमै रमाइलो लाग्यो, यस्तो ह्यान्डसम ह्यान्डसम मान्छेसँग टाइम स्पेन्ड गर्न पायो, हाम्रो दर्शकहरूसँग बोल्न पाइयो होइन, एकदमै रमाइलो लाग्यो। तपाईँको होस्टेलमा विद्यार्थी अझै बढ्दै जाउन्, झन् चर्चित बन्दै जाओस्, तपाईँहरूको माया अझै हामीलाई दिइराख्नुहोस् होइन, अनि अझै ह्यान्डसम भइराख्नुहोस्।
हस् हस् हस्,
मलाई पनि एकदम खुसी लाग्यो तपाईँ जस्ती सुन्दरी नायिका, तपाईँ जस्तो ह्यान्डसम नायकसँग दुई चार शब्द यस्तो भलाकुसारी गर्न पाइयो। पहिले आफ्नो मान्छेलाई म आफै दिन्छु।
यो हामी दुईजनाको माया मिसिएको छ यसमा।
ल
दिएन ऊ अमृतलाई तैँले दिए हुन्छ।
हस्, thank you.
रातभरि यो गिफ्ट खोलेपछि फेरि निन्द्रा नलाग्ला, हामीलाई कल गर्नुहोस्।
किन के छ?
98 400 चायको लागि हामी घरमा हुन्न।
Thank you भनिदिएको।
हस्, thank you thank you thank you.
हाम्रो पालि आएछ।
अब त एकछिन बस्न कति हतार भएको यसलाई।
खुट्टा मुनि बसेर यसले प्रपोज गर्न पेर्लाउँछ।
म त अब घुँडा मारेर
ओहो रे क्या हजुर।
यो चाहिँ ठिक छ, छो छो छो। यो चाहिँ हाम्रो कमेडी होस्टलको तर्फबाट हजुरलाई माया ममता के के भन्छ त्यो हुन्छ नि, सबै चिज मिसाएर दिएको सानो उपहार हो। यसलाई एकदम माया गरेर राख्नु होला र आगामी दिनमा तपाईँको फिल्म सुपर डुपर हिट भएर 51 दिन मनाएर फेरि यसै गरी यहाँ बोलाएर चाहिँ फेरि यसै गरी कोही केही कुराहरू
हस्, धेरै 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 धन्यवाद
Thank you.
राख्न पाइयोस्। यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद।
हजुर अगाडि लागिबस्छ त, हजुर अगाडि लागिबस्छ त, हजुर अनि पछि पछि हिँड्नुपर्छ।
Thank you.
अहिले म उहाँको पछि पछि लाग्दिनँ, भोलिदेखि मात्रै हो।
के गर्नु ए, यताबाट
ल अब अगाडि हिँड्नुपर्छ। ल
Thank you. Thank you
जाने हो? हस्, thank you
तिमीहरू अलिक पछि आऊ।
much.
so much, thank you so much, thank you so much.
A complete bundle of art, information and entertainment. NKTV.